हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरु, अब हाम्रो चाहिँ के छ भन्दाखेरिमा पर्सि चाहिँ हाम्रो फिजिक्सको इक्जाम छ र हाम्रो ग्याप भनेको चाहिँ मात्र एक दिन छ है। हाम्रो एक दिनमा चाहिँ हामीले पुरै फिजिक्सलाई के गर्नुपर्छ, कभर हान्नुपर्छ है। र तपाईहरुको चाहिँ अब यो पुरै फिजिक्सलाई कभर हान्ने जिम्मा चाहिँ मेरो भयो हैन। म तपाईहरुलाई चाहिँ यो एक दिनमा चाहिँ सबै फिजिक्सको हैन के के आउँछ हैन, भोलि पर्सि है, पर्सि के के सोध्छ भन्ने सबै तपाईहरुलाई म डिटेल बताउने छु र त्यस्तै सोध्छ इक्जाममा पनि। र मैले म्याथको पनि क्वेसनहरू प्रेडिक्ट गरेको थिएन, त्यही क्वेसन आएको पनि थियो हैन, तपाईहरुले हेर्नुभयो होला। र अब चाहिँ पहिला म चाहिँ के भन्छु भन्दाखेरिमा यो मेकानिक्सबाट चाहिँ के के क्वेसन सोध्छ हामीलाई है। मेकानिक्सबाट चाहिँ हामीले 13 मार्क्स सोध्छ, त 13 मार्क्समा हामीले कसरी चाहिँ 13मा 13 चाहिँ ल्याउने हैन, यति पढ्नुपर्छ हैन। हामीले यति मात्र छ है, धेरै छैन। यो 13मा 13 आउँछ है। तपाईहरुले चाहिँ यो पढ्नुभयो भने मजाले आउँछ है। र चाहिँ के के पढ्नुपर्छ भन्दाखेरिमा हाम्रो पहिला चाहिँ के छ, रोटेसनल डाइनामिक्स छ है। रोटेसनल डाइनामिक्समा चाहिँ हामीले चाहिँ धेरै कुरा छैन पढ्नुपर्ने हैन। हाम्रो चाहिँ दुईटा डेफिनेसन चाहिँ इम्पोर्टेन्ट छ है, यो डिफाइन मोमेन्टम इनर्सिया र डिफाइन रेडियस अफ गाइरेसन चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ यो दुईटाबाट एक फिक्स हो है, यो दुईटामा चाहिँ एउटा फिक्स हो। तपाईहरुले चाहिँ कपी र पेन लिएर चाहिँ बस्नु होला है, किनभने अब यो सार्नु होला। म तपाईहरुलाई फुल भन्छु कहाँबाट सोध्छ, कुन हाम्रो यो बुकको चाहिँ कति पेज नम्बर छ। तपाईहरुले चाहिँ अब हार्ट अफ फिजिक्सको बुक पढ्नुहुन्छ भने हैन, विनिल अर्यालको, त्यहाँ त्यसको चाहिँ मैले पुरै पेज नम्बर सहित भनेको छु नि, त्यो पेज नम्बर सहित मैले भनेको छु यहाँ छ भनेर, अनि तपाईले त्यो त्यहाँबाट पढ्नु होला र नोट छ भने नोटबाट पढ्नु होला हैन। पहिला चाहिँ हामीले के गर्ने, रोटेसनल डाइनामिक्समा यो दुईवटा चाहिँ हामीले थाहा हुनु पर्यो यो डेफिनेसनहरू मजाले। एक क्वेसन त फिक्स छ यहाँ 1 मार्क्सको हैन। त्यसपछि चाहिँ हाम्रो डेरिभेसनमा चाहिँ के सोध्छ भन्दाखेरिमा momentum inertia of uniform rod हैन, हाम्रो दुईवटा छन् हैन, यो पेज नम्बर 11 र 12 मा छ हैन, पेज नम्बर 11 र 12 मा छन् दुईवटा हाम्रो यो के डेरिभेसनहरू है, एउटा सेन्टरबाट छ एउटा एक्सिसबाट छ। यो दुईवटा चाहिँ हाम्रो इम्पोर्टेन्ट, एउटा फिक्स सोध्छ यहाँ भने है, एउटा यसमा पनि फिक्स सोध्छ अनि एउटा यी दुईटामा पनि के सोध्छ, फिक्स 1 सोध्छ है। र त्यसपछि हाम्रो के छ, रिलेसन सोध्छ है। रिलेसन चाहिँ हाम्रो के के को सोध्छ भन्दाखेरिमा टर्क र एङ्गुलर एक्सेलरेसनको सोध्छ, टर्क र एङ्गुलर एक्सेलरेसन छ। अनि यही छ है, 15 र 16 मा दुईवटा, यो दुईवटा पेजमा चाहिँ हाम्रो दुईवटा रिलेसन छ हैन, त्यो दुईवटा रिलेसन पनि पढ्नु होला है, यो चाहिँ इम्पोर्टेन्ट छ, यो पनि सोध्न सक्छ है। र अर्को इम्पोर्टेन्ट भनेको है, यो पनि हाम्रो लास्ट इम्पोर्टेन्ट छ हैन, यो principle of conservation of angular momentum, यसको चाहिँ स्टेट एन्ड प्रुफ चाहिँ प्रुफ the यो भन्छ है, principle of conservation of angular momentum भन्छ। र यो चाहिँ हामीलाई कति मार्क्सको सोध्छ भन्दाखेरिमा प्रुफ र स्टेट गर्यो भने हामीलाई यो 3 मार्क्सको सोध्छ है। र न्युमेरिकल चाहिँ यसबाट के के गर भन्छु म त हैन, बलेट डान्सरवाला गर है, पहिला बलेट डान्सरवाला नछोड है, बलेट डान्सरवाला यो सर्ट क्वेसनको लागि पनि इम्पोर्टेन्ट छ, न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ। र के गर भन्छु भन्दाखेरि म इक्जाम्पलको हैन, यो 5 4 1 2 यो इक्जाम्पल नम्बर हो है, इक्जाम्पल नम्बर 5 4 1 2 यी चारवटा चाहिँ न्युमेरिकल चाहिँ गरेर जाऊ, यहाँबाट मजाले एउटा आउँछ है। र सर्ट क्वेसनको लागि चाहिँ हाम्रो यो लिनियर, यो हाम्रो के हो, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको यो हैन, यसबाट चाहिँ सर्ट क्वेसन चाहिँ मजाले सोध्छ है, यहाँबाट यो कन्सेप्ट लगाएर चाहिँ सर्ट क्वेसन सोध्छ। र त्यसै गरी अब हामी जाउँ पेरियोडिक मोसनमा है। पेरियोडिक मोसनमा चाहिँ हाम्रो धेरै छैन पढ्नुपर्ने हैन, यति मात्रै हो, यति पढ्नु होला, मजाले कभर हुन्छ है। र यसमा चाहिँ के के छ भन्दाखेरिमा पहिला चाहिँ हामीले यो भेलोसिटी र एक्सेलरेसन यो चाहिँ यिनीहरूको फर्मुला चाहिँ डिराइभ गर भन्छ है, भेलोसिटी र एक्सेलरेसनको है। यो चाहिँ पेज नम्बर 36 मा रहेको छ है, पेज नम्बर 36 मा छ। तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदमै म फिक्स फिक्स क्वेसन भन्छु है, यही क्वेसन सोध्छ क्या तपाईहरुले एक्जाममा, त्यही भएर भिडियोलाई लाइक पनि गर्नु होला है। र दोस्रोमा चाहिँ हाम्रो के सोध्छ भन्दाखेरिमा energy of particle in SHM है, energy of particle in SHM सोध्छ है। दुईटै, पहिला काइनेटिक एनर्जी निकाल्ने, पोटेन्सियल एनर्जी निकाल्ने र त्यसलाई जोडेर चाहिँ के निकाल्ने, टोटल एनर्जी निकाल्नेवाला सोध्छ है। यो चाहिँ हाम्रो पेज नम्बर 39 मा रहेको छ। यसमा अनि हाम्रो यसमा चाहिँ के सोध्छ अर्को भन्दाखेरिमा यही एनर्जीको के बनाऊ भन्छ, ग्राफ बनाऊ भन्छ है। पेज नम्बर 40 मा छ, त्यो चाहिँ पेज नम्बर 40 मा छ, गएर पढ्नु होला है। हाम्रो के हो, हार्ट अफ फिजिक्सको है, विनिल अर्यालको है, विनिल अर्यालको चाहिँ हार्ट अफ फिजिक्सको छ, यो पढ्नु होला। र अर्को के सोध्छ भन्दाखेरिमा हाम्रो यो भर्टिकल एन्ड होरिजेन्टल मास स्प्रिङबाट एउटा चाहिँ फिक्स है, ल एउटा चाहिँ फिक्स हो यिनी दुईटाबाट है। कतिमा छ भन्दाखेरिमा पेज नम्बर 41 र 42 मा छ यो चाहिँ। अगर तपाईहरुलाई यो बुक छैन भने हैन, तपाईहरुसँग नोट होला, त्यो नोटबाट चाहिँ पढ्नु होला मजाले हैन।
यो चाहिँ दुईवटा एउटा सोध्छ। र अर्को चाहिँ के छ हाम्रो एङ्गुलर एक्सेलरेसन छ, एङ्गुलर एक्सेलरेसन भन्छ, एङ्गुलर एसएचएम छ। र एङ्गुलर एसएचएम हाम्रो चाहिँ पेजमा 43 र 44 मा रहेको छ, त्यो गएर त्यहाँबाट हेर्नुहोस् है। यहाँ यसमा चाहिँ सिम्पल पेन्डुलमको सोध्छ, के के छ होइन त्यहाँ हेर्नु होला। र न्युमेरिकल चाहिँ हाम्रो के के सोध्छ भन्दाखेरिमा हाम्रो इक्जाम्पल नम्बर 2, 4, 5 हेरेर जानु है। 2, 4, 5 चाहिँ मजाले पढेर जानु, यो चाहिँ यही कन्सेप्टमा चाहिँ हाम्रो न्युमेरिकल सोध्छ। र सर्ट क्वेसनमा चाहिँ हाम्रो के के छ भन्दाखेरिमा पेज नम्बर 50मा छ होइन, पेज नम्बर 50मा त्यहाँ 4-5वटा एप्लिकेसन के केहरू एप्लिकेसन छ होइन, त्यसको चाहिँ 4 र 2 नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो सोल्जरवाला छ नि, त्यो सोल्जरवाला चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो वाला सोध्न सक्छ यो च्याप्टरबाट। र यसै गरी हाम्रो फ्लुइड स्ट्याटिक्स है, फ्लुइड स्ट्याटिक्स र हाम्रो सर्फेस टेन्सन, फ्लुइड डाइनामिक्स, यी तिनीहरू चाहिँ अलग अलग च्याप्टर छ, तर एकदमै इन्टर रिलेटेड छ कि यिनीहरू, त्यही भएर म त्यसबाट धेरै धेरै छैन, यति मात्र छ, यति मात्र पढ्नु होला है, मजाले कभर हुन्छ यो पनि। पहिला चाहिँ के पढ्नु होला भन्दाखेरिमा भेरी भेरी इम्पोर्टेन्ट चाहिँ हाम्रो के छ, हाम्रो भेरी भेरी इम्पोर्टेन्ट सर्फेस एनर्जीको र सर्फेस टेन्सनको चाहिँ के छ रिलेसन छ है, यो रिलेसन छ, यो प्रुभ गर्ने है, surface energy equals to surface tension prove गर्ने, यो रिलेसन पढेर जानु है, मजाले आउँछ यो पनि इक्जाममा। र त्यसपछि हाम्रो हाइट, यो चाहिँ हाम्रो 86 पेज नम्बर छ, 86 पेज नम्बरमा छ, यो पढ्नु होला। र हाम्रो अर्को छ के छ हाइट अफ क्यापिलारिटी हो, यो क्यापिलारिटी सम्बन्धी पनि हामीलाई क्वेसन सोध्छ है। यो चाहिँ कति पेज नम्बरमा छ, 90 पेज नम्बरमा छ है, 90मा छ। यो वाला फर्मुला लगाएर चाहिँ हाम्रो मजाले क्वेसन सोध्छ। यहाँबाट चाहिँ के सोध्छ भन्दाखेरिमा यहाँबाट चाहिँ हामीलाई न्युमेरिकल पनि सोध्छ है, यो फर्मुलाबाट H equals to 2T cos theta upon rho आरजीबाट है। र त्यसै गरी हाम्रो के छ अर्को स्टोक्स थ्योरम छ, यो स्टोक्स थ्योरम चाहिँ हाम्रो पेज नम्बर 106 मा छ, गएर पढ्नु होला, इम्पोर्टेन्ट हो यो पनि। र अर्को इम्पोर्टेन्ट भनेको हाम्रो चाहिँ हाम्रो बर्नोलिस थ्योरम है, बर्नोलिस थ्योरम चाहिँ इम्पोर्टेन्ट है, अर्को इम्पोर्टेन्ट पेज नम्बर 111 मा छ है, यो चाहिँ पेज नम्बर 111 मा छ है। त्यसै गरी हाम्रो यो चाहिँ यो च्याप्टरबाट चाहिँ न्युमेरिकल भनेको चाहिँ एकदम इम्पोर्टेन्ट र फिक्स न्युमेरिकल सोध्छ यहाँबाट पनि होइन, फिक्स न्युमेरिकल सोध्छ। हाम्रो के के सोध्छ भन्दाखेरिमा त्यो ड्रपलेट हाम्रो के वाटर ड्रपलेट छ नि, ठुलो ड्रपलेटहरू चाहिँ टुक्रिएर चाहिँ सानो सानो ड्रपलेटहरूमा कन्भर्ट भएको होइन, कति कन्भर्ट भएको वाला हुन्छ, त्यसमा चाहिँ कति चाहिँ यो ड्रपलेट टुक्रिँदैन वर्क डाउन चाहिन्छ भनेर निकाल्नेवाला छ नि, हो त्यो वाला चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, त्यो वाला गरेर जानु होला। र तपाईँहरूले यति मात्रै होइन पढ्यो भने होइन मजाले हाम्रो मेकानिक्स चाहिँ कभर हुन्छ। र यसपछि चाहिँ म तपाईँहरूलाई चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको एकदमै इम्पोर्टेन्ट छ अरे यस्तै क्वेसनहरू लिएर आउँछु, तपाईँ त्यति बेलासम्म यो पढ्नु होला है। हुन्छ, thank you.